डेटा लिनको लागि MLAT, Mutual Legal Assistance Treaty, जो दुईटा गभर्मेन्टहरूको बिचमा हुनुपर्ने हो, त्यो भएकै छैन। अनि कसरी प्रोसिक्युट गर्ने? कसरी प्रोसिक्युट गर्ने? यो हाम्रो नेपालको मात्रै समस्या छैन, यो चाहिँ विभिन्न देशहरूमा पनि समस्या आएकै थिए। उनीहरूले कसरी समाधान गर्ने भन्दा गरे भन्ने म केही उदाहरण दिन चाहन्छु। हाम्रो रिजनल र इन्टरनेसनल लजको प्र्याक्टिस के छ भन्दाखेरि हामीसँग Universal Declaration of Human Rights छ, International Covenant on Civil and Political Rights छ, सिडो छ, Declaration on the Elimination of Violence Against Women छ, Council of Europe Istanbul Convention छ, ट्राफिकिङ प्रोटोकल जसलाई हामीले पालेर्मो प्रोटोकल पनि भन्ने गरेका छौँ त्यो छ, ICJ guidance on OGBV laws छ, Beijing Declaration and Platform for Action छ, 2030को एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट छ, 1325 र 1820 जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि हामीसँग छन्। अब नेपालको संविधानले हामीलाई कस्ता प्रकृतिका अधिकार दिएको छ भने नेपालको संविधानको प्रस्तावनाले सबै प्रकारको विभेद, उत्पीडन र असमानताको अन्त्य गर्दै सामाजिक न्याय, समानता र समावेशिताका आधारमा सामाजिक समाज निर्माण गर्ने राष्ट्रिय सङ्कल्प व्यक्त गरेको छ। संविधानको धारा 18ले समानताको हक सुनिश्चित गरेको छ भने धारा 38(3) ले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा तथा शोषणलाई निषेध गर्दै त्यस्तो कार्यलाई कानुन बमोजिम दण्डनीय हुने तथा पीडितलाई क्षतिपूर्ति प्राप्त गर्ने हक सुनिश्चित गरेको छ। यसका बावजुद सम्माननीय अध्यक्ष महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, टिनेजर बच्चीहरूलाई धम्की दिइन्छ, यसका खुट्टा फटाएर यसको बलात्कार गर्नु र झाडीमा फालिदिनु भनेर धम्की दिइन्छ र हामी चुपचाप त्यो कमेन्ट सुनेर हेरेर बस्नुपर्ने बाध्यतामा छौँ। यति इन्टरनेसनल लजहरू, संविधानमा भएको यति धेरै कानुनका अधिकारका बावजुद कति सहने? बर्दाश्तको हद भइसकेको छ, अब योभन्दा बढी बर्दाश्त गर्न सकिँदैन। मजाको कुरा, अचम्मको कुरा के छ भने उसले हामीलाई छुँदैन तर सब ठाउँ हात लगाएर जान्छ। उसले हाम्रो लुगा फुकाल्न आउँदैन तर नाङ्गे झार बनाएर जान्छ र हामीले त्यो सहनु परेको छ। यस बाध्यताबाट हामीलाई मुक्ति चाहिन्छ। हाम्रो बोल्ने अधिकार हनन गर्न पाइँदैन। सत्तापक्ष विपक्ष कोही अछुतो छैन यसबाट। धेरै सङ्घर्ष गरेर, धेरै लडेर, धेरै बलिदानीबाट हामीले हाम्रो बोल्ने अभिव्यक्तिको स्वतन्त्रताको हक संविधानमा लेखेका हौँ। आज आएर कोही ऐरा गैरा नत्थु खैरा जुनसुकै कमेन्ट गरेर जान्छ र हामीले सहनुपर्ने बाध्यतामा हामीलाई पुर्याइएको छ। यो अदृश्य दुशासनलाई सरकारले अकाउन्टेबल गर्नु पर्यो, कारवाही गर्नु पर्यो भन्ने उद्देश्यका साथ यो सङ्कल्प प्रस्ताव यहाँ दर्ता गरिएको छ। किशोरी महिला पत्रकार, मानवाधिकार कर्मी, सामाजिक अभियन्ता, राजनीतिक कर्मी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका सदस्य अर्थात् सार्वजनिक जीवनमा सक्रिय जुनसुकै महिलाको सुरक्षा, सम्मान, अभिव्यक्ति स्वतन्त्रता, नेतृत्व विकास र सार्वजनिक सहभागितामा प्रतिकूल प्रभाव परिरहेको छ। यसको हल हामीले यो सङ्कल्प प्रस्ताव मार्फत खोजेको। हाल विद्यमान कानुनी व्यवस्थाले यस्ता गतिविधिलाई आंशिक रूपमा सम्बोधन गरे तापनि पूर्ण रूपमा गर्न सकेको छैन। तसर्थ यस सङ्कल्प प्रस्तावका 7 बुँदा हामीले भेरी प्रिसाइसली, एकदम प्रिसाइसली गभर्मेन्टलाई हेल्प हुने गरी हामीले 7वटा बुँदा चाहिँ यहाँ लेखेका छौँ। त्यो बुँदाहरूमा भन्नुपर्दा पहिलो नम्बरको भन्नुपर्दा प्रविधिको प्रयोग गरी हुने लैङ्गिक हिंसाका नयाँ तथा विकसित स्वरूपहरूलाई समेट्ने गरी प्रचलित कानुनहरूको पुनरावलोकन, संशोधन तथा परिमार्जन गर्ने। प्रविधिको प्रयोग हुने गरी लैङ्गिक हिंसालाई स्पष्ट रूपमा परिभाषित गर्दै यसको रोकथाम, अनुसन्धान, अभियोजन, दण्ड व्यवस्था, पीडित संरक्षण, पुनर्स्थापन, उपचार तथा क्षतिपूर्ति सम्बन्धी प्रबन्ध समेटेको विशेष कानुन निर्माण गर्ने। विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रम तथा अतिरिक्त क्रियाकलापमा डिजिटल अधिकार, डिजिटल सुरक्षा, अनलाइन सुरक्षा, साइबर सचेतना तथा लैङ्गिक समानता सम्बन्धी विषय सम्बोधन गर्ने। सङ्घ, प्रदेश तथा स्थानीय तहबाट समुदाय तथा नागरिकलाई लक्षित गरी नियमित डिजिटल साक्षरता तथा साइबर सुरक्षा अभियान सञ्चालन गर्ने। पीडित मैत्री उजुरी प्रणाली, डिजिटल प्रमाण संरक्षण, कानुन सहायता, मनोसामाजिक परामर्श तथा छिटो छरितो न्याय सम्पादनका लागि आवश्यक संस्थागत संयन्त्रको स्थापना तथा सुदृढीकरण गर्ने भनेर हामीले यहाँ यस लगायत दुईटा बुँदा थप्छन्। 7वटा बुँदामा हामीले चाहिँ गभर्मेन्टलाई सङ्कल्प प्रस्तावमा आग्रह गरेका छौँ। यति भन्दै म म सम्माननीय अध्यक्ष लगायत दलका नेताज्यूहरू सबै हाम्रो मान्यज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा सांसदको लेजिस्लेटिभ काम कसरी अगाडि बढ्छ भन्ने कुरा पनि राष्ट्रिय सभा एउटा नमुना बनेको छ। हाम्रो लेजिस्लेटिभ काम के हो, नयाँ कानुनहरू एन्डोर्स गर्ने भन्ने पनि यो एउटा बनेको छ। र म तमाम दिदीबहिनी, छोरीहरू, महिला साथीहरूलाई अध्यक्षज्यू मार्फत भन्न चाहन्छु, यो हाम्रो पनि दुनियाँ हो, यहाँ हामी पनि बोल्न पाउँछौँ। हाम्रो बोल्ने अधिकार कसैले कमेन्ट गरेर खोस्न सक्दैन। तसर्थ यो टेक्नोलोजीको मात्रै कुरा होइन, यो हाम्रो मानव अधिकारको विषय हो। नेपाली जनताको आधा जनसङ्ख्या ओगटेको 50%, मोर देन 50% जनसङ्ख्या भएको महिलाहरूको मानव अधिकारको कुरा हो। आधा जनसङ्ख्याको मानव अधिकार हनन गर्न पाइँदैन भन्दै मैले यो सङ्कल्प प्रस्तावप्रति अकाउन्टेबल भइदिन, यो सोसियल मिडिया प्लेटफर्मलाई पनि अकाउन्टेबल बनाउने कुरा होला, त्यो सरकारले आगामी दिनमा हेर्ने नै छैन। सरकार अकाउन्टेबल होइदिनु पर्यो। सरकार अकाउन्टेबल भयो भने हामी चाहिँ अलिकति आफ्नो अधिकार प्रयोग गर्न पाउँथ्यौँ कि भन्ने विषय राख्दै म अब आफ्नो सम्माननीय अध्यक्षको अनुमतिले आफ्नो सङ्कल्प प्रस्ताव बारेमा यति कुरा राख्दै, सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रविधिको प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 83 को उपनियम 1 बमोजिम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु र यसमा सबैको समर्थन र सरकारको अकाउन्टेबिलिटीको पनि अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।